दुर्गा प्रसाई त आफ्नो ब्याङ्कलाई डुबायो अरे, ब्याङ्कसँग यति ऋण लियो, ऋण दिन्न, ऋण दिन चाहन्न, त्यही भएर आन्दोलन गरेको अरे। साला कुकुरहरू, कुन ब्याङ्क डुबायो, डुबेछ र दुर्गा प्रसाईले गर्दा? नाम देऊ त मलाई, एउटा ब्याङ्कको नाम देऊ त जो त्यो ब्याङ्क चाहिँ दुर्गा प्रसाईले गर्दा डुब्यो भनेर। साला नाम एउटा छैन, ब्याङ्क एउटा डुबेकै छैन, ब्याङ्क चाहिँ दुर्गा प्रसाईले डुबायो अरे। गलत भ्रम सर्ने फेरि कम्युनिस्टहरू। अर्को कुरा, ब्याङ्कको लोन लिएछ, लोन लिएछ त उसको कागजपत्र हुन्छ, उसको ब्याज तिरिरहेछ, ब्याज तिर्छ, मूलधन पनि तिर्छ, उसको आफ्नो आन्तरिक कुरो हो ब्याङ्कसँग। तपाईँ हामी पनि ब्याङ्कसँग कारोबार गरेको मान्छे होइन र? कसरी के के कारोबार हुन्छ त्यो त उसको पर्सनल कुरो हो। अर्को कुरा, उसको मागहरू के, दुर्गा प्रसाईले के मागेछ? मेरो ऋण माफ गरिदेऊ भनेर दुर्गा प्रसाईले मागेछ। उसको मागमा छ, 23 बुँदे मागमा चाहिँ दुर्गा प्रसाईको ऋण माफ हुनु पर्यो भनेछ। यदि छैन भने त कसले यो रच्यो दुर्गा प्रसाईको ऋण आफू माफी गराउनलाई यो आन्दोलन गर्दैछ भनेर? उसको छँदै छैन उसको मागमा। उसको माग छ 3, उसको माग छ 3 लाख भित्रका हरेक नेपालीका लोन माफ गर्न। त्यसमा दुर्गा प्रसाई आउँछ, 3 लाखको ऋण लिएछ दुर्गा प्रसाईले, उसको लोन माफ हुन्छ। जुन उसको मागै छैन त्यो उसले त्यस पुरा गराइदिने कसले हो? त्यत्तिकै भ्रम। उसको माग के नाजायज छ के? उसको माग छ प्रदेश सरकार खारिज गरोस्, सबै नेपालीको माग छ। नभए यी सीके राउत जस्ता विखण्डकारीहरूले कुन दिन देश टुक्राइदिन्छ थाहा छैन। हर्क साम्पाङ उता छुट्टै मूलवासी भन्दै मङ्गोल भन्दै लड हिँडेछन्, जिहादीहरूलाई पनि बोलाएर मूलवासी बनाइदिए हर्क साम्पाङले। सीके राउत छुट्टै देश टुक्र्याउँछु भन्छ, उनीहरूलाई लिम्बुवान खुम्बुवान फेरि हर्कहरूलाई चाहिन्छ, पनि देश टुक्रा टुक्रा पारिदिने। कस्तो फटा कुरा गरेको, नबुझेको कुराहरू के? अब त नेपालीहरू बुझ्नुहोस् के साथीहरू, अब जाग्नुहोस्। दुर्गा प्रसाईले अर्को के, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री डाइरेक्ट जनताले चुनेर प्रधानमन्त्री बनोस्, पार्टीले बनाएर होइन मरेर माग लिएछ। कुन नेपालीको यो माग होइन र? हरेक नेपालीको माग छ झोले बाहेक, यी दानव केपी ओली प्रचण्डका चल्लाहरू बाहेक अरू हरेक स्वतन्त्र नेपालीको माग यही हो। कुन के नाजायज माग छ र दुर्गा प्रसाईको? हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, के ठुलो कुरो हो र? हिन्दू राष्ट्र हिजो पनि थियो, 20 वर्ष पहिले हाम्रो देश हिन्दू राष्ट्र थियो नि। के भन्छ मुस्लिम राष्ट्र हो क्रिस्चियन राष्ट्र थियो र? हिन्दू राष्ट्र थियो। यी बेधर्मीहरूले हिन्दू राष्ट्र हटायो हामीसँग जनतासँग नसोधिकन। दुर्गा प्रसाईले फेरि मलाई मेरो देश हिन्दू राष्ट्रको जुन मौलिक संस्कार छ त्यहीमा फर्काउँछु, त्यही संस्कारमा फर्काउँछु, संस्कृतिमा फर्काउँछु भनेर मागिरह। के नाजायज कुरा छ र? राप्रपाले पनि, खास म हेर्छु, राप्रपाले पनि दुर्गा प्रसाईको बारेमा गलत भ्रम छरिरहेछ। एउटा माग मलाई देखाइदियोस् त दुर्गा प्रसाईको नाजायज वा उसको आफ्नो व्यक्तिगत को लागि, व्यक्तिको लागि, पर्सनली मेरो उसको आफ्नोको लागि के माग गरेछ भने देखाइदियोस् त मलाई। कुनै पनि राप्रपा होस् कि केपी ओली कि प्रचण्ड कि मधेसवादी कसैको चल्ला। दुर्गा प्रसाई आजको डेटमा नेपालको लागि, नेपालीको लागि एक्लै एउटा यस्तो व्यक्ति छ जो आफ्नो व्यापार छोडेर, आफ्नो सम्पूर्ण परिवार छोडेर हिँडिरहेछ, कहिले कतिचोटि जेल गइसक्यो, यातना सहिरहेछ। कसको लागि? देशको लागि। उसको आफ्नो लागि गराउनुहुन्थ्यो भने त ऊ त ब्याङ्कसँग सेटिङ गर्न सक्थ्यो। यी नेताहरूलाई चाकरी।